आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके विशेष लिएर सधैँ म प्रस्तोता प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हामीले यस कार्यक्रममा विशेष व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गरेको छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विशेष गरी ब्युटी प्लेजेन्ट सम्बन्धी राम्रा राम्रा दिदीबहिनीहरूलाई लिएर उपस्थित हुने गरेकै छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हिमालयन मुभिज प्रडक्सन हाउसले भर्खरै मात्र समापन गरेको क्यापिटल क्विन नेपाल 2025 सिजन 9 का विजेताहरू। क्यापिटल क्विन नेपाल चाहिँ विभिन्न क्षेत्रबाट काठमाडौँमा आएर यानि कि राजधानीमा आएर बसिरहने, बसोबास गर्दै आउनुभएको र विभिन्न पेसामा आबद्ध विवाहित अविवाहित महिलाहरूलाई विशेष त फोकस चाहिँ विवाहित महिलालाई फोकस गरेर गर्ने गरिन्छ। यसै क्रममा आज हामी माझ हुनुहुन्छ यस क्यापिटल क्विन नेपाल 2025 सिजन 9 का विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप। विनर हुनुहुन्छ Karuna Bhujel Shrestha, first runner up हुनुहुन्छ अनिता लामा र सेकेन्ड रनर अप हुनुहुन्छ सीता राई। आउनुहोस् उहाँसँग मिठो कुराकानी गरौँ र स्वागत गरौँ। नमस्ते,
नमस्कार,
नमस्ते म्याम।
कार्यक्रम लाइफ ओके विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
Thank you ma'am.
सबैजना आरामै हुनुहुन्छ?
हजुर
एकदम आराम।
भर्खरै क्यापिटल क्विन नेपाल सकियो हैन?
हजुर।
सबैजना विजेता भएर आइसक्नु भएको छ, यति राम्रो बनेर ताज पहिरेर यस स्टुडियोसम्म आइसक्नु भएको छ। कस्तो महसुस भयो हाम्रो करुणाजीलाई?
सर्वप्रथम त धन्यवाद म्याम हजुरलाई। एकदमै गर्वको महसुस गरिरहेको छु मैले ताज पहिरन पाउँदाखेरि खुसी लागिरहेछ एकदम।
एकदमै खुसी लागेको छ यहाँ हामीलाई पनि हाम्रो स्टुडियोसम्म यहाँहरूसँग सानो मिठो भलाकुसारी गर्न पाउँदा।
हजुर।
हामी हिमालयन प्रडक्सन हाउस जसले चाहिँ ब्युटी प्लेजेन्ट सम्बन्धी यो विभिन्न प्रोग्रामहरू अर्गनाइज गर्दै आएको छ र विभिन्न क्षेत्रका दिदीबहिनी अथवा गृहिणी दिदीबहिनीहरूलाई केही गर्नुपर्छ, केही गरिन्छ, हामी त्यतिकै बस्नुहुन्न है भनेर जागरुक गराएर यहाँसम्म लिएर आइदिनु भएको छ। विशेष धन्यवाद दिँदै हामी अगाडि बढ्न चाहन्छौँ। अनिता लामाजी, कस्तो महसुस भयो ताज पहिरिरहँदाखेरि अनि यस स्टुडियोसम्म आउँदाखेरि?
एकदम नै रमाइलो लाग्यो म्याम। जे होस् खुसी के हो भन्ने चाहिँ त्यतिखेर थाहा भयो। एकदम नै खुसी।
झट्ट ताज पहिरिनु भयो अनि
हजुर, अनएक्सपेक्टेड भन्छ नि त्यस्तै भयो। एकदम नै खुसी लाग्यो। आफूले आफूलाई प्राउड पनि गरेँ।
ताज पहिरेको क्षण सम्झिन चाहँदाखेरि कस्तो सेयर गरिदिनुहोस् न।
हजुर, एकदम नै रमाइलो पनि, प्लस अब आफूले पनि केही अचिभ गरेँ झैँ भएँ। अनि धेरै नै आफूले आफूलाई प्राउड फिल गरेँ, किनभने अहिले अब काम गरिरहेको महिला एउटा होइन, एउटा आफ्नो छुट्टै व्यवसाय गरिरहेको थियो। अब यहाँ आउँछु भनेर कल्पना पनि गरेको थिएन। अब यही सोसियल मिडिया मार्फतबाट यसो थाहा पाइयो, पार्टिसिपेट हौँ न त भनेर पार्टिसिपेट भइयो। र भई पश्चात पनि अब आफूले त मेहनत त गरि नै रहेको थिएँ, प्लस अब मेहनतको फल पाउँदाखेरि खुसी लाग्दो रहेछ म्याम। Thank you.
पक्कै पनि। सीता राई, हजुरलाई कस्तो लाग्यो ताज पहिरिँदाखेरिको क्षण, हजुरको नाम अनाउन्स गर्दै गर्दाखेरि?
मलाई त छुट्टै दुनियाँमा पुगेको जस्तो लाग्यो फर्स्ट अफ अल है। अनि अर्को कुरा भन्नुपर्दाखेरि मैले नसोचेको कुरा पाएको हुँ। त्यसले गर्दाखेरि एकदम छुट्टै नै एकछिन त सपना जस्तो नै लाग्यो। धेरै नै खुसी भएँ।
धेरै खुसी हुनुभयो।
हजुर।
करुणाजी, हजुरले जुन विनरको ताज पहिरेर त्यो अनाउन्स गर्दै गर्दा, विनरको नाम लिँदै गर्दाखेरि कसलाई सम्झिनुभयो र कस्तो महसुस भयो?
सुरुमा त मैले आफैले आफूलाई फिल गरेँ म्याम, आफैलाई सम्झेँ होइन। अब त्यो त अब कल्पनै गरेको थिइनँ। हुन त हामीसँगै प्रतिस्पर्धी गर्ने साथीहरू 101 हुनुहुन्थ्यो सबैजना, तैपनि म पनि अब यसमा सकेको गरौँ न भनेर 100% दिएरै अघि बढिरहेको थिएँ। अब त्यो अर्कै दुनियाँमा एकछिन त म नै सक भएँ म्याम।
पक्कै पनि आफ्नो मेहनतलाई होइन,
एकदमै 100% दिएर अगाडि बढेर पक्कै पनि दुःख गरियो भने सुख अवश्य मिल्छ भन्ने सुनेको थिएँ। सायद त्यही नै होला, परिश्रमको फल मिठै हुन्छ।
त्यसको बावजुद यहाँले ताज पहिरेर हासिल गरिसक्नु भएको छ।
हजुर हजुर म्याम।
सबै विनर हुन्, त्यहाँ पार्टिसिपेट हुने सबैजना विनर हुन्, ताज पहिरिनु मात्र विनर होइन।
होइन,
यहाँसम्म पुग्नु त्यो नै ठुलो कुरा हो।
ठुलो कुरा म्याम, एकदम
सबैजना विनर हुनुहुन्छ सबै, त्यसको बावजुद पनि यहाँले चाहिँ विशेष विनरको ताज पहिरिँदाखेरि महसुस त छुट्टै भइहाल्यो।
महसुस। हजुर म्याम।
कसको प्रेरणाले चाहिँ ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हौँ जस्तो लाग्यो करुणाजी?
प्रेरणा त अब सुरुमा त अब सोसल मिडियाबाट थाहा पाएँ।
अनि त्यसपछि यसो सल्लाह गरी हेर्दा, फ्यामिलीमा सल्लाह गरी हेर्दाखेरि हजुरहरू उहाँहरूले हुन्छ नि त गर, सक्ने भए ट्राई गर नि त होइन, किन नगर्ने भन्ने जस्तो भयो। अनि सबैको साथीभाइ फ्यामिली सबैको सपोर्टले यहाँसम्म पुगेँ म।
त्यहाँसम्म पुग्नुभयो। एउटा बिजनेस सम्हाल्दै गर्दा, घर परिवार पनि सम्हाल्दै गर्दाखेरि अनि ब्युटी प्लेजेन्टमा पनि पार्टिसिपेट हुने एउटा घरबाट चाहिँ प्रेरणा मिल्यो।
मिल्यो घरबाट, साथीभाइबाट, सबैबाट।
अनिताजी, कसको थ्रुबाट अथवा कसको प्रेरणाले म ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुन्छु जस्तो लाग्यो?
हजुर। प्रेरणा भन्दाखेरि म चाहिँ के भन्छु भने म्याम होइन, प्रेरणा त हामीले जो कोहीबाट पनि लिन सकिन्छ, तर फर्स्ट प्रेरणा भनेको चाहिँ मैले आफूले आफूलाई पनि केही गरेर देखाउनु पर्छ भन्ने हिसाबले चाहिँ म प्रेरणाको स्रोत आफूले आफूलाई नै मान्छु।
आफैलाई मान्नुहुन्छ?
र अब सोसियल मिडियामा हामीले कति सेलिब्रेटीहरूले भनेको कुराहरू हुन्छ नि त, जस्तो अब सेलिब्रेटीले भनेको कुराहरू हामी जो कोहीले पनि इग्नोर चाहिँ गर्न सक्दैनौँ कि, चाहे पोजिटिभ भन्नुहोस् चाहे नेगेटिभ भन्नुहोस्, त्यो हामीले चाहिँ दिल दिमागमा हामीले कन्सटेन्टली त्यो याद गर्छ नि त। अनि त्यो हुँदाखेरि कतिपय अब हाम्रो सुस्मिता सेनहरू हुन्थ्यो नि त मिस युनिभर्स, उहाँले भन्नुभएको कुराहरू मलाई एकदम नै क्लिक हुन्थ्यो कि, जस्तो कि अब प्रश्न जस्तो सुकै सोधे पनि एन्सर चाहिँ एकदम कन्फिडेन्टली तमिजले दिनुपर्छ भन्ने।
कन्फिडेन्टली
अनि त्यो भनेको चाहिँ के भने उसको कुराहरू चाहिँ एकदम नोटिसेबल हुन्छ भन्नु खोजे हो खासमा चाहिँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब मैले पनि यो प्लेटफर्ममा आएँ भने अथवा कुनै पनि यस्तो सोसियल मिडियामा आयो भने चाहिँ मैले बोलेको कुराहरू एउटा पनि वर्ड एउटा पनि वुमनको लागि चाहिँ केही प्रेरणादायी हुन्छ भने चाहिँ why not भन्ने हिसाबले चाहिँ आफूले आफूलाई नै प्रायः जसो प्रेरित गर्दै जान्थेँ।
प्रेरित गर्दै जानुभयो।
सोर्स अरू भए पनि प्रेरणाको स्रोत चाहिँ म आफूलाई मान्छु।
एउटा माध्यम चाहिएको थियो होइन, माध्यम चाहिँ हिमालयन मुभिजले एउटा ब्युटी प्लेजेन्ट मार्फत चाहिँ यहाँहरूमा, यहाँ सबै दर्शकमाझ, सम्पूर्ण हाम्रो प्रिय दर्शकहरूमा चाहिँ उजागर गरेर यहाँसम्म ल्याइदियो।
हजुर, माध्यम चाहिएको थियो। हजुर हजुर।
यहाँको काहीँ न काहीँ हजुरले एन्सर दिँदै गर्दा एउटा ब्युटी प्लेजेन्टमा पार्टिसिपेट भएर चाहिँ एउटा ताज पहिरिने कुनै कुनै कतै सपना लुकेको थियो जस्तो सम्झेँ मैले। के लाग्छ, काहीँ थियो हुन्छु जस्तो लागेको थियो यस्तो चाहिँ?
यस्तो चाहिँ हुन्थ्यो, अब कम्पिटिसनको भावना त जहिले पनि आउँथ्यो मनमा होइन, तर अब कस्तो भने म चाहिँ अलिकति देखेँ एक्स्ट्रावर्ट भयो भने म इन्ट्रोभर्ट व्यक्ति हो कि, खासमा म सबैसँग म घुलमिल हुन सक्दिनँ। मेरो अब परिवारमा भए पनि म जसलाई चाहिँ म अलिकति मन पराउँछु अथवा कन्फिडेन्ट हुन्छु नि उसँग अलिक क्लोजनेस बढ्छ, उसँग मात्रै म चाहिँ कुराहरू राख्छु कि आफ्नो प्रायः जसो। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूले नि मलाई एकदम पोजिटिभली लिइदिनुहुन्छ। अनि त्यो हुँदाखेरि के हुँदो रहेछ भने तपाईँको त्यो भित्रको कहाँ न कहाँ बसेको त्यो एउटा हुन्छ नि जुनुन भनौँ न, त्यो चाहिँ आउँदो रहेछ।
जुनुन भनौँ न।
अनि यस्तो इन्टरभ्यूहरू लिँदाखेरि मान्छेहरूको म पनि त्यहाँ भइदिन पाएँ त्यो।
हजुरको एन्सरले मलाई कता न कता महसुस गरायो।
हजुर, त्यो एउटा हुन्छ हुँदो रहेछ म्याम।
हो, कोही न कोही त आइडल हुन्छ नै आफ्नो।
हजुर हजुर
अब त्यो देख्दाखेरि नि म त्यसरी बोल्न सक्ने, त्यसरी अगाडि बसेर टेबल टक गर्न सक्ने केही भइदिएँ भने काहीँ न काहीँ लुकेको त्यो चिज चाहिँ आज यस स्टुडियो मार्फत पनि प्रस्तुत गरिसक्नु भएको छ यहाँले।
हजुर हजुर, मेरो पनि।
सीताजी, यहाँले चाहिँ कसरी पुग्नुभयो ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुने मौका कसरी पाउनुभयो र पारिवारिक सपोर्ट कतिको थियो यहाँलाई?
मलाई चाहिँ श्रीमानको सपोर्ट चाहिँ थियो र यसको मैले खबर पाउने बित्तिकै मैले चाहिँ म यो प्लेटफर्मको लागि योग्य छु भन्ने मलाई क्वेसनमा आफैलाई आयो होइन। अब हुन त उमेरको हिसाबले नि त सपना हराउँदै गइसक्यो भनौँ न, त्यो हिसाबले त्यही पनि एउटा नयाँ अनुभव पनि लिइहालौँ भनेर म अगाडि बढेको छु।
किन सकिँदैन र म विवाहित भए पनि एउटा व्यवसायमा पनि आबद्ध छु होइन, त्यसमाथि श्रीमानको सपोर्ट अनि छुट्टै किसिमको महसुस भयो।
हजुर।
पक्कै पनि विवाहित महिलालाई लक्षित गरेर हिमालयन मुभिजले चाहिँ यस्ता ब्युटी प्लेजेन्टहरू धेरै एपिसोड वाइज धेरै टाइटल राखेर चाहिँ गरिरहेको छ। विवाहित महिलालाई चाहिँ कतिको सहज हुँदो रहेछ त यस ब्युटी प्लेजेन्टमा अथवा सबैलाई म्यानेज गरेर अगाडि बढ्ने? सीताजी भन्नुहोस् न।
अब विवाहित महिलालाई भन्नुपर्दा मेरो चाहिँ सगोलमा छैनौँ, हामी छुट्टै छौँ, त्यसले गर्दा मलाई चाहिँ त्यति गाह्रो भएन। तर ब्याक फ्यामिलीहरू त्यहाँबाट चाहिँ त्यति मैले सपोर्ट पाए जस्तो फिल गरिनँ, खबर पुगेन है, म पनि पुगिनँ कि अब त्यो आफ्नै ठाउँमा छ। तर म श्रीमानको चाहिँ सक्दो सपोर्ट थियो।
पक्कै पनि अविवाहित भइसके पछाडि सबैभन्दा ठुलो भनेको श्रीमान होइन, बुवा मम्मी पछाडि जसलाई हामीले छोडेर आएको हुन्छौँ, बुवा मम्मी पछाडिको चाहिँ हाम्रो पहिलो अभिभावक श्रीमान, उहाँले नै सपोर्ट गरे पछाडि हरेक कुरा सफलता त भइहाल्छ, सबैको नसिबमा त्यो हुँदैन होइन।
हजुर हजुर।
अब करुणाजी जसरी अब बिजनेस पनि सम्हालिरहनु भएको छ, विवाहित हुनुहुन्छ यहाँ पनि होइन, घर परिवार पनि सम्हालेर के व्यवसायमा आबद्ध हुनुहुन्छ?
हजुर। हजुर। म चाहिँ फेसन डिजाइनर भएकोले मेरो चाहिँ बुटिक छ म्याम।
कहाँ छ?
बुटिक यहीँ बौद्ध नयाँ बस्तीमा बुटिक छ।
हजुर।
अनि 6 वर्ष जस्तो, लगभग 6 वर्ष जस्तो भयो फेसन डिजाइनरै।
अनिताजी केमा आबद्ध हुनुहुन्छ?
हजुर, म नि एज अ फेसन डिजाइनर नै हो। मैले चाहिँ आइएससीबाट पास आउट स्टुडेन्ट हो म चाहिँ म्याम। अनि मेरो पनि एउटा बुटिक नै छ, बुटिक प्लस मेरो चाहिँ रेडिमेड आइटम पनि छ, बोथ नै मैले रन गरिरहेको छु। अनि सिङ्गल ह्यान्डेडली नै मैले रन गरिरहेको छु। जस खुसी छ व्यवसाय।
आफ्नो व्यवसायमा खुसी हुनुहुन्छ।
हजुर हजुर।
सीताजी पनि व्यवसाय गर्नुहुन्छ?
हजुर, मेरो पनि बुटिकै छ।
के गर्नुहुन्छ? सबैको बुटिक रहेछ, सबै फेसन डिजाइनर हुनुहुन्छ।
हजुर।
एउटा क्वेसन गरेँ मैले यहाँहरूलाई, कतिपय विवाहित महिलाहरू विवाह पछाडि जस्तै अघि सीताजीले भने जस्तै विवाहपछि त हाम्रो दिनै सक्यो कि क्या हो भन्दा भन्दै पनि मैले त यो सोचेर अगाडि बढेँ भनेर यस ब्युटी प्लेजेन्टमा पार्टिसिपेट भए जस्तै विवाहित महिलाले चाहिँ अब मेरो चाहिँ समय विवाहपछि केही खासै छैन, मैले केही गर्न पनि सक्दिनँ भन्ने जो महिला दिदीबहिनीहरूलाई चाहिँ यो एउटा उदाहरणीय हो होइन। जरुरी छैन यो नै गर्नुपर्छ अथवा जागिरै खानुपर्छ अथवा सरकारी क्षेत्रमै लड्नुपर्छ अथवा विदेशै जानुपर्छ। घरमा बसेर परिवार सम्हालेर बालबच्चा सम्हालेर पनि आफ्नो क्षेत्रमा आबद्ध भएर पनि केही गर्न सकिँदो रहेछ। सिङ्गो उदाहरण अहिले देखिरहनु भएको छ क्यापिटल क्विन नेपाल 2025 का विनरहरूलाई। यस्ता विभिन्न क्षेत्रमा आबद्ध भएका जुन विवाहितै महिलाहरूले पनि केही गर्नुपर्छ भनेर एउटा हुइम जुनुन बोकेर अगाडि बढ्ने महिलाहरूलाई धेरै पटक मैले पनि भनिसकेको छु। उहाँहरूलाई हेरेर पनि घरमा बसिरहने महिला दिदीबहिनीहरूले चाहिँ एउटा उदाहरणीय रूपमा पक्का हामीले पनि केही गर्नुपर्छ भनेर सबक अथवा एउटा प्रेरणाको स्रोत मान्न सक्नुहुन्छ। र त्यस्ता दिदीबहिनीहरूलाई जो मलाई घरको सपोर्ट छैन होइन, म चाहिँ केही गर्न सक्दिनँ, मेरो त अब लाइफै सक्यो भन्ने टाइपको दिदीबहिनी हुनुहुन्छ एक प्रकारको, कतिपयलाई त सपोर्टै हुँदैन, त्यस्ता दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ अनिता के अरे करुणाजी?
एक त सुरुमा हामी आफै महिलाहरू हामीले गर्न सक्छौँ भनेर अगाडि बढ्नु पर्यो। हामीले गर्छौँ भनेपछि पक्कै पनि साथ त अब ढिलो चाँडो भए पनि पाइन्छ। राम्रै गर्दै जाउँ, राम्रै गर्दै जाउँ, एक दिन नपाउला, दुई दिन नपाउला म्याम, भोलिको दिनमा त साथ हामीले 100% पाइन्छ। परिवारको सपोर्ट नपाए पनि साथीभाइको सपोर्टले पनि हामी अगाडि बढ्न सकिन्छ नि त। हामी त टाइम मिलाउने हो नि त। विवाहित महिलाले त पक्कै गाह्रो छ, घर परिवार बच्चा हेरौँ, त्यही माथि पनि फ्यामिली, कहिलेकाहीँ त पर पाहुना आउनुहुन्छ, हामीले कसरी टाइम म्यानेज गर्ने? त्यो टाइम म्यानेज गर्न चाहिँ हाम्रै हातमा हुन्छ म्याम। जसरी हुन्छ निस्केको टाइमलाई आफ्नो कामतिर फोकस गरेर अगाडि बढ्न सक्यो भने पक्कै त्यो दिन त्यो टाइमसँग हामी सफल हुन सक्छौँ।
सक्दिनँ भनेर केही पनि प्राप्ति भएन, गर्छु भनेर आँटेपछि पक्कै पनि सकिन्छ।
भएन, पक्कै पाइन्छ। ढिलो चाँडो हो, सफल त होइन्छ, साथ पनि पाइन्छ। धैर्यता, धैर्यता, धैर्य।
धैर्यता चाहियो। एउटा सफल व्यवसाय हुनलाई के चाहिन्छ जस्तो लाग्छ? भर्खरै भर्खरै आबद्ध हुनुभएको रहेछ, त्यति सफल त हुन बाँकी नै छ।
हजुर, बाँकी नै छ।
र पनि अहिले यो यति वर्षका फेजमा चाहिँ यहाँहरूले के के सिक्नुभयो? सबैले आफ्नो छोटो एक्सपिरियन्स।
मैले चाहिँ खासमा सुरुमा त मैले सिकेर पनि खोलेको होइन, पढेर पनि सिकेको होइन। कोहीले पढेर जान्छन्, कोहीले पढेर जान्छन् भने जस्तो मैले पढेर जानेको म्याम। अनि त्यसको लागि चाहिँ अब सफल व्यवसाय हुन धैर्यता, सुरुमा त मलाई त केही पनि आउँदैन थियो नि त। मैले यहाँसम्म पुग्न त कति मेहनत गरेँ होला नि। कहिलेकाहीँ भने बेला खाना पाइएन होला, टाइममा खाना खान नि पाइएन। यो फेरि बुटिक फिल्ड भनेको चाहिँ एकदमै अब जस्तै टाइपकै काम हुन्छ क्या। जब चाडबाड आउँछ तब हामी बिजी हुन्छौँ, त्यो मैले पनि फेस गरेको छु। बच्चा हुन्छ घरमा, टाइम दिन नपाइने, अब त्यो सपोर्ट पनि भनेको टाइममा त कहिलेकाहीँ नपाइने, त्यो हुँदा चाहिँ साह्रै चित्त दुख्दो रहेछ। धैर्यता नै ठुलो कुरा हो मेरो लागि सफल हुनलाई।
पक्कै पनि। अनिताजी के लाग्छ, एउटा सफल हुनलाई यहाँसम्म पुग्नलाई चाहिँ कतिको के को जरुरी रहेछ?
यस्तो हो म्याम, बिजनेस गरिसकेपछि जुन कुनै पनि होस् होइन, अब यो हामी चाहिँ अहिले बुटिक फिल्डमा भएर अब यो फेसन डिजाइनिङ लाइनमा भएर चाहिँ अब क्लोदिङ स्टोरहरूको लागि चाहिँ अब होस् चाहे अरू जुनसुकै होस्, अब मैले भन्नुपर्दा चाहिँ फेसन डिजाइनिङ गरेर चाहिँ अब बुटिक खोलिएको भन्ने हिसाबले चाहिँ कुरा गर्नु पर्दाखेरि तपाईँ के हुँदो रहेछ भने नि, एउटा भनेको टाइम म्यानेज चाहिँ मस्ट नै रहेछ। त्यसपछि भनेको हामीले धैर्यता, अब हामीलाई आजको भोलि नै हामीलाई यो प्रफिट पनि हुन्न, केही नै हुन्न। हामीलाई यो 4-5 वर्ष भनेको त एकदम तपाईँको बेबी हजुर स्ट्रगल पोइन्टमै जाँदो रहेछ।
स्ट्रगल पोइन्ट हो,
मान्छेले त कति त तपाईँको स्टोर भिजिट गर्नलाई 4-5 वर्ष लागिदिन्छ कि, त्यस्तो हुँदो रहेछ होइन।
पक्का पनि हो।
त्यो भयो। अनि त्यसपछि कन्टिन्युटी, मोस्ट इम्पोर्टेन्ट कन्टिन्युटी। अब तपाईँले 2 वर्षमा चाहिँ ल मेरो त नि अब 10 लाख डुबिहाल्यो, अब म त हिँडिदिन्छु भने नि त्यसरी चाहिँ हुँदैन। फेरि तपाईँले त्यो कन्टिन्युटी चाहिँ हुनै पऱ्यो, चाहे 5 वर्ष लागोस् चाहे 10 वर्ष लागोस्। त्यो भएर चाहिँ कन्टिन्युटी अनि धैर्यता अनि टाइम म्यानेज, यो एकदम इम्पोर्टेन्ट छ म्याम।
हो, जिन्दगीमा हरेक चिजलाई म्यानेज गर्न सिक्यो भने जे कुरामा पनि अगाडि बढ्न सकिन्छ।
हजुर।
सीताजीलाई के लाग्छ?
मलाई पनि त्यही हो, धैर्यता, लगनशीलता, आत्मविश्वास एकदम सबैभन्दा।
धैर्यता प्लस इमान्दारिता पनि चाहियो।
अब हजुर, इमान्दारिता त बिजनेसमा त चाहिन्छ नै, 100% नै।
त्यो भयो भने जीवनमा सक्सेस हुनलाई केही पनि चिज चाहिँदैन।
हजुर,
हामी बिजनेसतिर गयौँ, ताज पहिरिँदै गर्दाखेरि अब हामी फेरि ब्युटी पेजेन्ट सम्बन्धीकै क्वेसनमा जान्छौँ। ट्रेनिङ टाइममा यहाँलाई एकदमै सपोर्ट गरेर कसले सिकाउनु भयो र के के कुराहरू सिक्नुभयो करुणाजी?
ट्रेनिङ टाइममा हामीलाई सपोर्ट गर्ने त अब हिमानी सुब्बा म्याम, हाम्रो म्याम, उहाँले बिहान 6 बजेदेखि 9 बजेसम्म, 6 बजे स्टेजमा आएर हामीलाई अगाडि माइक समातेर बोल्नदेखि लिएर हिँड्नदेखि लिएर क्वेसन एन्सरदेखि लिएर सबै यसो गर्नुपर्छ भनेर म्यामले एकदमै धेरै टाइम दिएर, उहाँको इम्पोर्टेन्ट टाइम दिएर हामीलाई साथ सपोर्ट दिएर आज यहाँसम्म पुऱ्याउनु भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँबाट पनि भन्न चाहन्छु हिमानी सुब्बा म्यामलाई चाहिँ। उहाँले गर्दा नै भनौँ न यहाँसम्म हासिल गर्न पाएँ।
यो सफलता हासिल गर्नु विशेष के कुरा सिक्नुभयो सीताजी यस ठाउँमा पुगेर?
मैले चाहिँ अब म मात्रै होइन रहेछ होइन, यो अब यो फिल्डभन्दा पनि यो उसमा म अलिकति बाहिर ननिस्केको मान्छे भनौँ, अलिकति भित्रै बसेको, अब कामै काजी भए पनि आफ्नै बिजनेसमा माहौलमा हिँड्ने बसेको मान्छे परेँ। त्यसैले अब यो बाहिर पनि आफ्नो खुसी खोज्ने मान्छेहरू होइन, आफ्नो लागि, हजुर, आफ्नो लागि अडिग भएर हिँड्ने मान्छेहरू धेरै हुँदो रहेछन् भनेर मैले त्यो चाहिँ।
हुनुहुँदो रहेछ, बाहिरी दुनियाँ रमाइलो रहेछ, मेरो बिजनेस मात्र होइन, मेरो परिवार मात्र होइन, यो दुनियाँ पनि बेस्ट रहेछ भन्ने कुरा हासिल गर्नुभयो।
हजुर, रमाइलो एकदम एकदम एकदम। हजुर हजुर।
अनिताजीले के सिक्नुभयो त्यहाँ गएर?
हजुर, मैले चाहिँ खासमा भन्नुपर्दाखेरि मैले फर्स्ट लर्निङ भनेको चाहिँ हिमानी सुब्बा म्यामबाटै के सिकेँ भने नि टाइमको पङ्क्चुअलिटी, त्यसपछि आएर ग्रेस हुन्छ नि त्यो उहाँले यस्तो मजाले ब्रिफिङदेखि लिएर हामीलाई how to walk how to talk भन्नेदेखि लिएर oh my god she is so superstar के, I love it. उहाँ यति धेरै टाइमको पङ्क्चुअल नि, हामी आउनुभन्दा 1 घन्टा 1.5 घन्टा अलरेडी अगाडि आएर पनि उहाँले एकदम सेटअपहरू सबै मिलाएर अनि त्यसपछि उहाँ टक्क ड्रेसअप भएर सट्ट बस्नुहुन्थ्यो कि, अनि हामीलाई ब्रिफिङ दिनुहुन्थ्यो। तपाईँको उहाँले बोल्न थाल्नु भएपछि चाहिँ यस्तो हुने कि त्यो मुटु नै जिरिङ्ग भएर आउँथ्यो क्या मलाई चाहिँ।
लट्ठ होइन,
कति ठाउँमा त म त म्यामलाई पनि मैले भनेँ होइन, म त इमोसनल नै हुन्थेँ क्या उहाँको त्यो बोल्ने शैली देख्दाखेरि। अनि त्यो हुँदाखेरि के रहेछ भने नि पोजिटिभिटी मान्छेमा उहाँमा मैले एकदम पोजिटिभिटी पाएँ। अनि त्यो पोजिटिभिटी चाहिँ मैले पनि अब अलिकति 10% मात्रै ग्र्याब गर्न सकेँ भने I will do it भन्ने टाइपको चाहिँ एटिट्युड मैले पाएँ। त्यो हुँदाखेरि सिक्ने कुराहरू त यति धेरै थियो नि म्याम, म भनेर साध्य नै छुइनँ कि, एकदमै धेरै धेरै कुराहरू सिकेँ। अनि अब जति पनि अहिले मैले अब इम्प्रुभ गर्न सक्छु नि, म यहीँबाट चाहिँ मेरो स्टार्ट भयो जस्तो पनि लागिरहेछ। म एकदमै पोजिटिभ भइरहेको छु।
जिन्दगीको प्रवाह जुन त्यो ऊ चाहिँ पाइला चाहिँ भर्खर पो मैले चाल्दै रहेछु कि क्या हो भन्ने जस्तो।
हजुर हो, एकदम।
जस्तै अब हामी हिँड्न पनि हिँडेको, बोल्न पनि बोलेको होइन, हरेक मान्छेसँग ट्याकल पनि गरेको,
बोलेको
हो
तर त्यहाँ पुगिसके पछाडि त ओहो हाम्रो लेभल त जिरो रहेछ,
छुट्टै हो नि, एकदमै हो।
हो, एकदम नै म्याम सही भन्नुभयो हजुरले।
त्यस्तो महसुस गर्नुभयो यहाँले।
हजुर एकदम नै। अनि जे होस् अब जेरो रहेछ यहाँबाट चाहिँ अब कसरी होइन आफूले ग्रोथ गर्ने भन्ने चाहिँ त्यहाँबाट चाहिँ अब मैले चाहिँ स्टेप वाइज चाहिँ जे होस् this is the way भन्ने चाहिँ अब ट्र्याकमा आउँदैछु जस्तो पनि लागिरहेको छ। अनि मैले यो दौरानमा चाहिँ के भने पोजिटिभिटी चाहिँ एकदम नै सिकेको छु, किनभने मेरो लाइफमा नेगेटिभ अलिक इम्प्याक्ट ज्यादा थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुँदाखेरि पोजिटिभिटी चाहिँ मैले एकदम ग्र्याब गरेको छु।
पक्कै पनि त्यहाँ गएर सिक्ने धेरै कुराहरू सिकेको कुराहरू चाहिँ यहाँहरूले जिन्दगीमा एप्लिमेन्ट गर्नुहुन्छ भनेर हामीलाई पनि विश्वास छ। हजुरहरू भनेको एउटा भोलिको दिनमा हिजो के भयो थाहा भएन, अब भोलिको दिनमा एउटा समाजलाई प्रतिष्ठित व्यक्ति बनेर जो केही पनि नगरेको दिदीबहिनी हुनुहुन्छ, जसलाई चाहिँ प्लेटफर्मको विषयमा केही थाहा छैन, ती कुराहरूलाई सिकाएर अगाडि बढाउने एउटा जिम्मेवारी पनि थपिएको छ।
हजुर म्याम।
हजुर।
ट्रेनिङ टाइममा विभिन्न कुराहरू भयो होइन, जस्तै फोटोजेनिक भयो होइन, विभिन्न विधामा एवार्डहरू पनि उहाँहरूले हस्तान्तरण गर्नुभयो। विशेष के के कुरामा चाहिँ एवार्ड हासिल गर्नुभयो? सीता राईबाट गएँ म, के के जित्नुभयो? जस्तै सेकेन्ड रनर अफको ताज पहिरिँदै गर्दा सब टाइटलहरू?
सब टाइटल मैले डिलिजेन्टमा पाएँ, अनि त्यही हो एउटा।
ए, बेस्ट इन्टेलिजेन्ट।
हजुर।
अनि सेकेन्ड रनर अफको ताज पहिरिनु भयो।
हजुर।
अनिताजीले के के पाउनुभयो?
हजुर, मैले चाहिँ स्मार्ट पाएँ, अनि त्यसपछि फर्स्ट रनर अप ट्याग पाएँ।
त्यो पनि करुणाजीले?
मैले चाहिँ बेस्ट ड्रेस पनि पाएँ अनि बेस्ट फोटोग्राफर पनि पाएँ म्याम।
दुईवटा प्लस प्लस विनरको ताज भयो।
हजुर हजुर।
त्यहाँ सिक्दै गर्दाखेरि आफूले आफैलाई कम्पिटिटर मान्नुभयो कि मेरो पछाडि कम्पिटिटर कसलाई मेरो यो छ भनेर मान्नुहुन्थ्यो?
म त आफूले आफूलाई नै माने, आफूलाई नै माने। हुन त सबै 101 हुनुहुन्छ साथीहरू, त्यो मध्ये पनि अब म नै कम्पिटिसनमै गएको हो नि त, अनि आफैलाई नै माने म्याम।
अनिताजीले कसलाई मान्नुभयो कम्पिटिटर?
उहाँले भने जस्तै फर्स्टमा त म नै कम्पिटिटर भएर गएपछि मैले आफूलाई नि त्यहाँ सुधारे पनि बिगारे पनि, अब त्यो 0 to 100मा लाने हो कि के गर्ने भनेर मैले नै ग्रोथ दिनुपर्ने हुन्थ्यो। मलाई नै प्रमिस गरेको थियो, अब जे होस् म विन चाहिँ हुन्छु भन्ने हिसाबले विन हुन पाइएन, फर्स्ट रनर अप त भइयो।
भयो नि, केही सपना बोकेर
त्यो भएपछि हजुर
हो,
जानुभएको थियो, यहाँसम्म आइपुग्नु पनि ठुलो कुरा।
हो, एक्ज्याक्टली,
अघि पनि मैले भने विनर हुनु मात्र जित होइन, त्यहाँ गएर के सिक्नुभयो?
जित होइन,
हो, एकदम हो।
अघि नै उहाँ मेरो जिन्दगीको पहिलो प्रभाव चाहिँ त्यहाँबाट पर्यो, अब मेरो एक खुड्किलो म उक्लिँदैछु भन्ने चाहिँ मलाई त्यहाँ गएर महसुस भयो भन्नुभयो। त्यो महसुस हुनु नै धेरै ठुलो एचिभ हो, होइन? ताज पहिरेर भोलि हजुरले त्यहाँ गरेका कुराहरू लाइफमा इम्प्लिमेन्ट गर्नु भएन भने त यो ताज पहिरिनुको पनि अर्थ हुन्न।
हजुर हजुर, हो एकदम।
हुन्न,
त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ हामीले के हासिल गऱ्यौँ भन्ने कुरा हुन्छ। सीताजी, के हासिल गरे जस्तो लाग्यो त यहाँलाई चाहिँ विशेष?
हजुर। मैले जिन्दगीको नयाँ पाटो नै हासिल गरेँ जस्तो लागिरहेछ, किनभने अब मैले नसोचेको कुरा हो यो। नयाँ अनुभवको लागि भनेर इन्ट्री मारेको हो मैले। अब यो म जित्छु भनेर चाहिँ आएको होइन, म नयाँ अनुभव गरिहालौँ, हेरौँ न त भनेर आएको मान्छे म। अब एकदम त्यहाँबाट मेरो नयाँ आयामै सुरु हुन्छ।
हिजोको सीता र आजको सीतामा के पाउनुभयो? अहिले विनर भइसकेको सीता अनि हिजोको सीतामा कस्तो फरक पाउनु भएको छ?
फरक त अब धेरै नै फरक छ। अब मैले आफूलाई अब फरक पाटाले हेरे पनि फरक हुने मौका चाहिँ अब त्यति पाएको छैन, अब मेरो कन्टिन्यू हुनेछ।
पक्कै पनि हिजो चाहिँ नर्मल एउटा व्यवसायी, एउटा गृहिणी सीता, आज चाहिँ एउटा ताज पहिरिरहेर एउटा कुनै जिम्मेवार व्यक्ति भनेर छुट्टै महसुस त भएको छ नै।
हजुर। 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 हजुर, एकदमै।
एउटा महिला दिदीबहिनीलाई चाहिँ यो ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुनु, यानि कि अब ब्युटिसियन सम्बन्धी आबद्ध हुनु कतिको जरुरी रहेछ करुणाजी?
एकदमै जरुरी रहेछ नि म्याम मेरो विचारमा चाहिँ। किनभने हामी त अब एउटा बिजनेसको थ्रुबाट होइन पसलैमै बसिरहने त हो, त्योभन्दा पछाडिको लाइफ त अगाडिको लाइफ त हामीलाई थाहा नै थिएन, मलाई नै थाहा थिएन नि त के हो भने यो भनेको के हो नै भयो थाहा नै थिएन। जब म यहाँ आएँ क्यापिटल क्विन नेपाल 2025मा आएँ, त्यसपछि त मेरो त सफलताको पहिलो सिँढी सुरु भयो नि त। अब मलाई थाहा भयो नि त भोलिको दिनमा त ल यो त सुरुवात रहेछ, पहिलो चरण उक्लिँदैछु, भोलिको दिनमा गर्न सकिने रहेछ, आँट्यो भने त जस्तो सुकै सिचुएसनमा पनि गर्न एकदमै सकिने रहेछ म्याम।
ह्यान्डल गर्न सकिने रहेछ। सौन्दर्य के हो त हाम्रो अनिताजी, के लाग्छ सौन्दर्य भन्नाले के बुझ्नुहुन्छ यहाँले?
सौन्दर्य भन्दा पनि अब यस्तो हुँदो रहेछ म्याम, तपाईँको हुन्छ नि भित्री आँखाले हेर्ने एउटा दृष्टिकोण मात्र हो कि सौन्दर्य भन्ने कुरा। मान्छे सौन्दर्य भन्दाखेरि कसैले भन्छ भित्री मनको सौन्दर्य, कसैले भन्छ रूपको सौन्दर्य, हजुर आवरण भन्छ।
बाहिरी आवरण, हजुर,
तर सौन्दर्य भन्ने बित्तिकै हामीले चाहिँ फर्स्टमा हेर्ने भनेको उसको आवरण नै हो कि लुक्स वाइज नै हामीले हेरेर हुन्छ। तर त्यो होइन, तपाईँ राम्रो छ भने तपाईँ अगाडि उभिने व्यक्ति नै राम्रै देख्नुहुन्छ तपाईँले। तपाईँ नराम्रो छ भने जतिसुकै राम्री मान्छे आओस् तपाईँले नराम्रै देख्नुहुन्छ कि, चाहे पोजिटिभ भाइब्स दियोस् चाहे नेगेटिभ भाइब्स, त्यो नेगेटिभ लागेपछि तपाईँलाई लाग्यो लाग्यो कि। त्यो भएर चाहिँ त्यो भनेको एउटा व्यक्तिको नजर, व्यक्तिको हेराइमा डिपेन्ड हुने कुराहरू हो। हजुर
बाहिरी आवरणलाई एकचोटि मान्छेले मूल्याङ्कन गर्दैमा त्यसलाई चाहिँ जज गर्ने होइन।
हजुर,
मान्छेको भित्री आवरण आफूभित्रदेखि नै स्वच्छ छ भने त्यसले सबैलाई राम्रो देखिन्छ र
एक्ज्याक्टली म्याम।
हजुर।
सौन्दर्य भनेको त्यही हो। बाहिरी आवरण ढाकेर हिँड्नु, भित्र चाहिँ खराब दृष्टिकोण राख्नु चाहिँ त्यसलाई सौन्दर्य मानिन्न। यहाँहरूको मनमा, यहाँहरूको विचारमा त्यो लाग्छ। एकदमै बिर्सिनै नसक्ने क्षण, जस्तै ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर के थियो यहाँहरूले रमाइला क्षण, अलिकति दुःखद क्षण पनि बिताउनु भयो होला। ट्रेनिङ गर्दै गर्दा विभिन्न कुराहरू त सिकिन्छ नि, के लाग्छ करुणाजी, एकदम सम्झन लायकको क्षण के थियो?
सम्झना लायकको क्षण त यही ताज पहिरिँदै गर्दाखेरिको म्याम, एकदमै अब त्यो अनएक्सपेक्टेड भयो नि त, सोचेकै थिएन। हुन्छ होला, सकेको गरेको छु मैले, 100% दिएको छु, तर स्योर नै त थिएन नि त। तर त्यो जब नाम अनाउन्स भयो मेरो, त्यसपछि चाहिँ त्यो पल चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ म्याम।
त्यही क्षण चाहिँ यहाँलाई बेस्ट भयो।
त्यो क्षण चाहिँ एकदमै अविस्मरणीय हुन्छ मेरो लाइफकै।
अनिताजी, के छ यहाँलाई बिर्सनै नसक्ने क्षण चाहिँ कुन भयो यो समयमा?
हजुर म्याम, मेरो चाहिँ अब ट्रेनिङ पिरियडदेखिको यो फर्स्ट रनर अप हुने सम्ममा चाहिँ ट्रेनिङ पिरियडमा आउँदाखेरि हिमानी सुब्बा म्यामलाई भेटेदेखिकै एउटा हुन्छ नि त्यो गुड लक चार्म चाहिँ ममा पनि केही इम्प्लिमेन्ट भयो कि जस्तो फिल भएदेखिको। अनि त्यो फर्स्ट रनर अप भन्ने बित्तिकै त म त सक भएँ कि अब त्यो हाँस्ने कि खुसी हुने कि रुने। त्यतिखेर म फेरि अगाडि हेर्दा नि मेरो त्यतिखेर भेनाजु र छोरी मात्रै थियो, अनि दिदीहरू पनि गइसक्नु भएको थियो घरमा। अनि के भयो के I can't explain भन्ने टाइप थियो।
इमोसनल्ली हुनुभयो त्यसो भए पक्कै पनि।
हजुर त्यो पल चाहिँ खोइ कस्तो के त्यो म त अलमल्ल भएछु कि त्यतिखेर। जस खुसी त एकदम नै थियो म्याम।
The best moment भयो लाइफको।
हजुर
सीताजी, के छ एकदमै बिर्सनै नसक्ने क्षण त्यहाँ गएर?
मेरो नि अब सबैभन्दा बिर्सिनै नसक्ने त त्यही ताज पहिरहँदाखेरिकै क्षण हो होइन। एक किसिमले ब्लाइन्ड भए जस्तो होइन, अब सपना हो कि विपना हो जस्तो त्यो नै भयो। अनि अब यो उसमा ट्रेनिङ पिरियडमा जाँदै गर्दाखेरि हिमानी म्यामको उहाँको एटिट्युड भनौँ अथवा उहाँको बिहेभियर्स भनौँ, एकदम मान्छेमा यति चिज चाहिने रहेछ भनेर उहाँबाट पनि मैले धेरै कुरा सिक्ने। हजुर,
प्रेरित हुनुभयो धेरै।
हो।
हो एकदम म्याम।
यति चिज चाहिँ चाहिने रहेछ हामीले, अब हामी त आफ्नै तालमा होइन, अब बाँचिरहेको मान्छे अब यतिको चाहिँ हुनुपर्ने रहेछ भनेर त्यो चाहिँ मलाई एकदम त्यो चाहिँ सिक्नुपर्ने रहेछ जस्तो लाग्यो। त्यो गुण चाहिँ मेरो
हामीसँग सबै गुण भएर पनि यी गुणहरू अझै कमी रहेछ, अब चाहिँ हामीले योभन्दा नि बेस्ट गर्नु पर्दो रहेछ भन्ने कुराहरूको हासिल गर्नुभयो, यहाँहरूले सिक्नुभयो त्यहाँनिर गएर।
कमी रहेछ। हजुर हजुर।
अब यहाँको भावी योजना के छ त? जस्तै एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट भइसक्नु भएको छ, एउटा जिम्मेवार व्यक्ति पनि भइसक्नु भएको छ। जिम्मेवार व्यक्ति त हिजो पनि हुनुहुन्थ्यो यहाँहरू, त्यस पछाडि झन् अहिले नयाँ जिम्मेवार थपिएको छ यहाँहरूमा। अनिताजी, के अरे अनिताजीबाटै सुरु गरेँ मैले।
हजुर
अनिताजी, के लाग्छ यहाँलाई अब भावी योजना भविष्यमा के गर्नुपर्छ जस्तो लाग्छ? के छ योजना, केही बनाउनु भएको छ?
हजुर म्याम, यो चाहिँ मेरो पहिलादेखिकै एउटा योजना भनौँ अथवा मेरो दिमागमा बसेको एउटा छाप पनि भनौँ म्याम होइन। मैले जुन सिकेँ नि त्यसबाट मैले मेरो पसलमा आउने होस् चाहे वरपरको दिदीबहिनी होस् होइन, उहाँहरूलाई मैले चाहिँ सकेसम्म त मैले होइन फ्रीमै सिकाउने कोसिस पनि गरिरहेको छु। दुई चारजनालाई मैले सिकाएको पनि थिएँ, तर उहाँहरू अलिकति कस्तो हुने भने इन्ट्रेस्ट भयो भने मात्रै सिकिन्छ भन्ने नि त्यो चाहिँ हुँदो रहेछ कि। अनि त्यो हुँदाखेरि अब यो फ्रीमा चाहिँ होइन, फ्री अफ कस्ट चाहिँ मलाई त्यति उपयुक्त लागेन।
लागेन, सेवा गर्नु हुँदो रहेछ,
हजुर एकदम नै म्याम, त्यो चाहिँ सेवा नै धर्म भन्ने चाहिँ अलिकति मनी अर्न भयो हजुर हो लो कस्टमा चाहिँ गएर अब सिक्न इच्छुक हुने दिदीबहिनीहरूले चाहिँ म सिकाउँछु होइन, किनभने मैले पहिला पनि फ्री अफ कस्टमै गर्न खोजेको थियो, तर they are not interested भन्ने टाइपको भयो कि म्याम।
तर लोयल कस्टमा गर्न मिल्यो,
त्यो हुन्छ नि अब फ्रीमै पाएको धन त हो नि भन्ने टाइपको। अनि तर त्यसलाई पनि म कन्टिन्यू दिन्छु होला म्याम, एउटा बिजनेस त छँदैछ, प्लस त्यसलाई नि अब पार्ट टाइम जब जसरी चाहिँ मैले एउटा स्कुल टाइपको जो दिदीबहिनीहरूलाई लो कस्टमा सिकाउँछु पनि होला।
खोल्न सक्नुहुन्छ। केही गर्न चाहने जो दिदीबहिनी हुनुहुन्छ, हाम्रो अनिताजीको बुटिक छ होइन, कतिपय दिदीबहिनीहरू सिलाइ सिकेर पनि अब मलाई केही नै हुने रहेछ भनेर पनि बस्नु भएको होला। त्यस्ता दिदीबहिनीहरूलाई हाम्रो अनिताजीलाई चाहिँ खोजेर उहाँको बुटिकसम्म पुगेर केही सिक्नलाई अगाडि बढ्नलाई चाहनुहुन्छ भने उहाँले भविष्यमा अथवा कसैले चाहिँ चाहेर पनि गर्न नसकेका हुन्छन्, त्यस्ता दिदीबहिनीहरूलाई उहाँले सिकाएर केही गराउने उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। उहाँको भावी योजना पनि त्यही छ। करुणाजी, के छ भावी योजना यहाँको चाहिँ?
पहिला आफ्नो परिवारको मात्र जिम्मेवारी थियो भने अहिले जिम्मेवारी थपेको छ होइन। कति दिदीबहिनीहरू हामी जस्तै महिला दिदीबहिनीहरू आर्थिक अवस्था कमजोरले गर्दा पनि कति सिप, अब बुटिकमा त बुटिक कोर्स भन्ने बित्तिकै अलिक कस्टिङै पर्छ नि त, हाई नै पर्छ म्याम, त्यो हामीले नै भोगिरहेको हो।
हाई पर्छ। हजुर
फ्रीमा त हामीले पनि सकिन्न, तर लोवर कस्टमा नगरसँग, वडा कार्यालयसँग कुरा राखेर, प्रस्ताव राखेर, बजेट निकालेर अस्ति भर्खर पनि गोकर्णेश्वर नगरपालिकाले चाहिँ गर्यो, 5 दिने फेसन डिजाइनर कोर्स गर्यो, म पनि गएँ त्यहाँ होइन।
हजुर,
त्यस्तै यस्तै कार्यक्रमहरू गराएर महिलाहरूलाई अगाडि बढाएर मैले मात्र गर्छु भन्यो भने हामीलाई नै विश्वास गर्दैनन् म्याम, गर्नुहुन्न।
गर्नुहुन्न हो।
वडाबाट नगरपालिकाबाट थोरै बजेट निकालेर दिएन, तर त्यसमा चाहिँ आफू आबद्ध हुनु पर्यो, हामीले पनि गर्न सक्छौँ भनेर आफूमा भएको सिपलाई त्यसमार्फत बाँडेर अगाडि बढाउने योजना छ मेरो चाहिँ।
भविष्यमा एउटा यहाँले आफूले गरेको बिजनेसलाई चाहिँ आफ्नो वरिपरि छरछिमेक नमात्र नभइकन समाजमा पनि र त्यस्ता दिन दुखी दिदीबहिनीहरू जो यो गर्न चाहन्छु, फेसन डिजाइनिङमा छिर्छु, म केही गर्छु भन्ने पनि त कस्टको कारणले रोकिएका दिदीबहिनीहरूलाई चाहिँ लोवर कस्टमा यहाँले चाहिँ केही सिकाएर गराएर अगाडि बढाएर प्लस एउटा वडामा नगरमा शुद्ध म सहयोग गर्छु भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर। हजुर। भन्ने हो। हजुर। हजुर। नगरमा। हजुर।
सीताजी, के छ भावी योजना यहाँको?
मेरो त अब यो फिल्डमा काम गरेको 20 वर्ष भइसक्यो।
हजुर,
त्यस कारणले अब फिल्डबाट अलिकति अलग भएर यो महिला हिंसा विरुद्ध नयाँ आयाम सुरु गर्ने एकदमै इच्छा छ। अब त्यसको लागि मौका अब पाउँछु पाउँदिनँ, अब मैले जस आफूले सकेको आफ्नो अगाडि पछाडि भएको मान्छेहरूलाई त आफ्नो हिसाबले सम्झाउने बुझाउने गरेको छु होइन। त्यस कारणले महिला हिंसा विरुद्ध जस अहिले हामीले हजुर नयाँ आयाममै जस्तो हामीले जति पढेर आएका छौँ, जति अब बुझेर आएका छौँ, त्यो तरिकाले गर्दाखेरि नै अथवा हाम्रो पौराणिक कथाहरू भनौँ, धर्म संस्कारहरू भनौँ, त्यसले गर्दा पनि हामीले अलिकति परिवर्तन गर्ने, त्यसलाई छुट्टै तरिकाले पेस गर्ने अहिले बेला आएको छ जस्तो लाग्छ।
आवाज उठाउँछु,
किनभने हामी 21औँ शताब्दीमा हुँदा पनि महिला हिंसा विरुद्ध हामीले लड्न पर्नेछ।
रोकिएको छैन। हजुर,
त्यो एउटा लाजमर्दो कुरा हो होइन। त्यो लडिरहनु पर्दा 21औँ शताब्दीमा पनि लडिरहनु पर्ने कारण चाहिँ के हो, त्यसको एकदम अध्ययन गरेर अगाडि बढ्ने इच्छा छ।
पक्कै पनि उहाँले राम्रो कुरा उठाउनु भएको छ। हामी पढे लेखेकै समाजमा पनि क्षणिक नभइकन दीर्घकालीन हिंसा भइरहेको छ। त्यो कुराहरू चाहिँ हामी आफैले त्यसको विरुद्ध लाग्नुपर्नेछ। उहाँ पनि हाम्रो सीताजी पनि जागरुक भएर अब त्यसको विरुद्ध हामी लाग्नुपर्छ। 20औं वर्ष एउटा व्यवसायी भएर काम त मैले गरिसकेँ, अब मैले केही गर्नुपर्छ भनेर यो ब्युटी पेजेन्टमा पार्टिसिपेट भइसके पछाडि नयाँ नयाँ कुराहरू सिकेर अब चाहिँ मैले केही गर्नुपर्छ, यस्ता दिदीबहिनीहरूलाई चाहिँ मैले अगाडि साथ लिएर जानुपर्छ र यस्ता हिंसा विरुद्ध लड्नुपर्छ भन्ने एउटा भविष्यको सोच राखेर हाम्रो स्टुडियोबाटै यहाँहरूमा प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। दर्शकवृन्द, यति राम्रा दिदीबहिनीसँग, क्यापिटल क्विन नेपालका यति राम्रा दिदीबहिनीसँग मिठो मिठो कुरा गर्दा गर्दै समयले नेटो काटिसकेछ। जो विभिन्न ठाउँबाट काठमाडौँ अथवा राजधानीको क्यापिटल सहर भनौँ न, राजधानीमा आएर बसेर आफ्नो व्यवसाय चलाएर आफ्नो घर परिवार छोराछोरीलाई पालेर हरेक कुरा गरेर पनि ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर अनि हामीसँग मिठो कुराकानी गरेर आफ्नो मनका दुई शब्दहरू राख्ने मौका दिनुहुने हिमालयन मुभिज प्रडक्सन हाउसको अर्गनाइज टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि यस्तै विभिन्न क्षेत्रमा आबद्ध विवाहित महिला तथा विभिन्न क्षेत्रमा आबद्ध अविवाहित महिला दिदीबहिनीहरूलाई समावेश गरिदिनुहुन्छ भन्दै यस लाइफोके विशेष कार्यक्रमबाट म प्रस्तुता प्रतीक्षा पाण्डे यहाँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला लाइफोके टेलिभिजन। हस्त नमस्ते।